खतरा देखिन्छ है ट्रेन त, सरर जाँदा। जापानिज रेस्टुरेन्टहरू अनि नेपाली रेस्टुरेन्टहरू पनि जान मन छ। अनि कोही नेपालीले हेर्दै हुनुहुन्छ भने चाहिँ कुन नेपाली रेस्टुरेन्ट नभए जापानिज रेस्टुरेन्ट चाहिँ कसरी जाँदा ठिक हुन्छ यसो सजेस्ट गर्नु होला कसैलाई थाहा छ भने। अनि मेरो अब नेपालमा हुँदा साइकलिस्ट साथीहरूसँग अलिक घुलमिल भएर होला, अनि विदेशमा पनि लास्टै साइकलमा इन्ट्रेस्ट लाग्ने रहेछ क्या। जापान आएर कतिले ट्रेनमा चढेर स्कुल जाने, ट्रेनमा चढ्न पाइन्छ यस्तो उस्तो सपनाहरू त्यति ठुलो पनि नबुनेर नआउनु होला, अनि अलिक दुःखै गर्नुपर्छ। So hello and namaste everyone, welcome back to my another episode of Samurai BMTV. So guys, आजको मौसम बवाल छ, हेर्नु नि पानी परेर ऊ माथि माथिको डाँडा बवाल देखिरहेछ यार। बाइतोमा त म ढिलै गइरहेको हुन्छु, अनि अहिले पनि ढिलै भयो होइन, म छिटो गएको रेकर्ड चाहिँ कहाँ छ र? अब म त यताको लाइट खुल्छ होला भनेको त त्यसका बाजेको फेरि लामो बाटो जानु परिगयो नि। सो गाइज, अनि सन्डे चाहिँ मेरो प्रायः छुट्टी नै हो, अनि स्याटरडे चाहिँ अलिक बिजी भइरहेको हुन्छु। सन्डे चाहिँ दिनभरि सुत्न पाइन्छ क्या, अनि अलिअलि यस्तो तरकारीहरू किन्न गइन्छ, अनि त्यतिमै दिन जान्छ सन्डे पनि। अचेल त पहिला त सुरु सुरुमा आउँदाखेरि त है म त सन्डे स्याटरडे दिनभरि काम गर्थेँ, अनि सन्डे चाहिँ दिनभरि छुट्टी हुन्थ्यो नि त। अनि है सुरु सुरुको जोस पनि होला, अनि जापान आएको त्यही माथि बाफ्रे बाफ्रे कहाँ कहाँ पुग्थेँ क्या म साइकलमा, कहाँ पुगिनँ। यहाँ म भएको ठाउँदेखि 200 किलोमिटर टाढा यस्तो जुत्को साइकल, लेडिज साइकलमा, गियर बिनाको साइकलमा 200 किलोमिटर टाढामा साइकलमा गएको क्या, कस्तो होला त। गाडी भाडै यहाँबाट 5000 लाग्ने ठाउँमा क्या म साइकलमा गएको क्या। ए सेन्सेहरू नै, मिसहरू नै, यहाँको मिसहरू नै छक्क परेको थियो क्या, आ भएर बिक्री भएको थियो क्या। सो गाइज, म चाहिँ त्यस्तो क्रेजी, लाइक क्रेजी भनौँ न, साइकलको चाहिँ कस्तो क्रेजी भएको क्या थ्यात्तेरिका। अनि है मैले चाहिँ साइकल सम्बन्धी धेरै नलेज भएर पनि होला, अलिकति जे होस् अरूको भन्दा अलिक धेरै नै नलेज पाएर हो कि मेरो अब नेपालमा हुँदा साइकलिस्ट साथीहरूसँग अलिक घुलमिल भएर होला, अनि विदेशमा पनि लास्टै साइकलमा इन्ट्रेस्ट लाग्ने रहेछ क्या। अनि सो गाइस, होप तपाईँहरू सपोर्ट गर्नुहुन्छ होला भन्ने मैले ठुलो आश गरेको छु। अनि त्यही हो, don't forget to subscribe my YouTube channel है। ए मेन भनेको चाहिँ मेरो युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला, चाँडै नै 1K subscriber पुगाउनु पर्छ है। अनि अरू भनेको त त्यस्तै त हो नि। मेन भनेको चाहिँ मलाई 1K subscriber पुगाउन चाहिँ हेल्प गर्नु भन्छु है म, किनभने लाइक हुन्छ नि मेरो युट्युब जर्नी गरेकै मैले कति भयो क्या, अनि मलाई नै कस्तो झ्याउ लाग्न थाल्ने क्या, लाइक त्यत्रो लङ टाइम गर्दा नि किन नबढेको, अब त छोडिदिन्छु टाइपको हुने क्या सब्सक्राइबर नबढ्दा चाहिँ। अनि अहिले चाहिँ मैले युट्युबलाई मात्रै फोकस गरिरहेछु, अनि युट्युबमा मात्रै भिडियो हालिरहेछु है। हेरौँ है, 1 मन्थ रेगुलर भिडियो हाल्दाखेरि कति सब्सक्राइबर पुग्छ है त मेरो। अनि 10 दिन जति त रेगुलर भइसक्यो मेरो, अब 1 मन्थ हाल्दाखेरि हेरौँ कति बढ्छ। अनि त्यही अनुसारले युट्युबलाई पनि फोकस गर्नु पर्ला नि होइन। अनि मेरो जे होस् पढाइको मामलामा लकले साथ दिएर भनौँ या के भनौँ होइन, जस अलिक पोइन्ट पोइन्टको जे होस् इम्पोर्टेन्ट कुराहरूमा चाहिँ मेरो राम्रो भइरहेको हुन्छ क्या। लाइक हुन्छ नि साइकलको चाहिँ कति धेरै चान्स पनि छ क्या यहाँ जापानमा।
साइकलिस्टहरू त्यति धेरैजना साइकलिस्ट हुँदैन नि त। अनि धेरै कुरामा अपर्च्युनिटीहरू पनि छ साइक्लिङमा पनि। अनि लाइक 1K subscriber चाहिँ छिटोभन्दा छिटो पुगामा है गाइज। म मेरै साइकलको लागि आफै वेटिङमा छु क्या, 1K subscriber कति पुग्छ र साइकल किन्नु भनेर लोनमै भयो भने किन्छु म, जसरी भए पनि। म रियली एक्साइटेड छु। अनि अहिले चाहिँ काममा जाँदै हो गाइज यार, नयाँ कुरा खासै केही नै छैन क्या अहिले त यार। अनि शनिबार चाहिँ मेरो यत्तिकै दिन जान्छ। अनि सो त्यही हो guys, don't forget to subscribe my YouTube channel. अनि यो माथि माथिको डाँडा छ नि यहाँनिर, यो माथि माथिको डाँडामा चाहिँ साइकल ट्रेल पनि छ अरे क्या। म रियली एक्साइटेड छु त्यो ट्रेल हेर्नका लागि क्या। अनि यो यतापट्टि चाहिँ कस्तो खतरा बाटो बन्दैछ क्या यहाँनिर, के को लागि हो चाहिँ मलाई पनि थाहा भएन है। कस्तो मजाको बिरालो हेर्नु नि, ए कत्रो बिरालो रहेछ। अनि जे होस् 11-12को मेरो जर्नी चाहिँ त्यस्तो थियो। यो यतापट्टिको खतरा बन्दैछ क्या, ऊ ट्रेन हेर्नु नि गाइस यार, कस्तो रमाइलो देखिने है, सर गएको हेर्नु नि। जापान आएर कतिले ट्रेनमा चढेर स्कुल जाने, ट्रेनमा चढ्न पाइन्छ यस्तो उस्तो सपनाहरू त्यति ठुलो पनि नबुनेर नआउनु होला। अनि अलिक दुःखै गर्नुपर्छ, सुरुमा हिँड्दै साइकलमै हो गाइज। अनि लाइक म सिटी एरियामा भएको भए चाहिँ ट्रेनमै हिँड्नु पर्थ्यो होला अलिक धेरै धेरै जस्तो, तर मेरो चाहिँ फर्स्टमै अलिक लाइक कन्ट्री साइडै पनि होइन, तर जस हल्का कन्ट्री साइडकै छेउछाउ भएर होला, ठ्याक्क कन्ट्री साइड र सिटी एरियाको बिचमा छ क्या यो ठाउँ चाहिँ। अनि त्यो भएर साइकलले पनि धेरै काम गर्छ क्या यो ठाउँमा चाहिँ। अनि ट्रेनको त्यति युज गर्नु परेको छैन अहिले। टोकियोतिर भएको भए त नर्मल ट्रेनै युज गर्नु पर्थ्यो। अनि साइकलले गर्दाखेरि पनि ट्रेन भाडाहरूदेखि लिएर अनि नर्मल्ली यताउता हिँड्दा पनि धेरै पैसा सेभ गरेको छ यो साइकलले। अनि जे होस् हरेक महिना साइकलको लागि पनि मैले मेरो स्यालेरीबाट अलिअलि पैसा, त्यस्तो धेरै त होइन, जे होस् हल्का 5% 4% पैसा चाहिँ साइकलको लागि पनि जोगाइरहेछु। अनि म चाहिँ 1K सब्सक्राइबरको वेटिङमा हो अहिले चाहिँ। अनि किनभने एउटा रिजन त हुनु पऱ्यो नि त होइन, कि एउटा रिजन चाहियो नि त साइकलको, साइकल किन्नु पनि फोकटिया किनेर पनि भएन। अनि त्यो भएर so guys don't forget to subscribe my YouTube channel. अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिदिनु होला। त्यही हो गाइज। सो गाइज ट्रेनहरू हुन्छ, ट्रेन त होइन रहेछ, माथि प्लेन चाहिँ उडिरहेको रहेछ। यता चाहिँ मेरो साइकल छ। यो साइकल मैले यति ठाउँ कुदाइसकेँ, यति ठाउँ फुकुओकाको त लाइक नर्मल्ली होइन, नर्मल फुकुओकाको मैले टप 10 ठाउँहरू पनि पुगिसकेँ क्या यो साइकलमा। लाइक अब कता कता टप 10 कता कता हो भनेर भन्नुहुन्छ भने सासागुरी, सासागुरी भन्ने ठाउँ होला हौ। ठ्याक्क ट्रेन आयो, खतरा देखिन्छ है ट्रेन त, सर जाँदा। अनि फुकुओकाको सासागुरी भन्ने ठाउँमा चाहिँ गौतम बुद्ध लाइक त्यो चाहिँ वर्ल्डकै त्यो स्लिपिङ यस्तो ढल्केको सुतेको लाइक सुतेको टाइपको छ गौतम बुद्धको, कस्तो ढुङ्गाको मूर्ति भनौँ कि के भनौँ, अब मलाई पनि त्यति मजाले चाहिँ थाहा छैन। तर त्यो ठाउँसम्म म पहिलाको हाचिगाचु भनेको ठ्याक्क 8 महिनामा क्या, अप्रिल मे जे भयो भने 8 महिनामा हाचिगाचुमा चाहिँ यता गर्मी हुन्छ। अनि त्यो ठाउँ पनि पुगेको थिएँ। त्यो ठाउँ जाँदाखेरि अब मैले त्यतिखेर चाहिँ भिडियो मैले हालिनँ त्यो भिडियो चाहिँ, किनभने घरमा पनि टेन्सन हुन्छ भनेर। त्यतिखेर मेरो नाकदेखि ब्लडै निक्लेको क्या, त्यो लाइक पानीहरू नखाइकन अनि डिहाइड्रेसनको कारण डिहाइड्रेसन भयो भने नाकबाट ब्लड निक्लिँदो रहेछ क्या। त्यतिखेर मेरो नाकबाट ब्लडै निक्लेको क्या, त्यो केही नखाएर साइकल मात्रै कुदाएको कुदाइ कुदाएको कुदाइ गरेर। अनि त्यो बुद्ध भएको ठाउँ पुगेको छु। अनि त्यस पछाडि अनि फुकुओकाको फेमस अब एउटा त बिच पनि भइहाल्यो, समुद्र पनि म यहाँदेखि साइकलमै पुगेको छु। अनि त्यस पछाडि फुकुओका टावर भयो, फुकुओका टावर पनि वान अफ the famous ठाउँ हो यो फुकुओकाको, फुकुओका टावर पनि पुगेको छु। अनि अर्को फेमस ठाउँ चाहिँ अनि ओहारी पार्क भन्ने छ, ओहारी पार्क पनि म साइकलमै पुगेको छु। अनि लाइक हाकाता त कति डुलियो डुलियो, हाकाताको त गल्ली गल्ली थाहा भइसक्यो, लाइक नर्मल गल्लीहरू थाहा भइसक्यो, कति थाहा भइसक्यो। अनि लाइक यो दाजाइफुको मन्दिर छ यहाँ माथि, मैले भ्लग दाजाइफुको भ्लग चाहिँ हालेको छु कि छुइनँ थाहा छैन, अस्ति हालेको जस्तो पनि लाग्छ त्यो एकचोटि। अनि हालेको छैन भने पनि म बिस्तारै जान्छु त्यता पनि, तर यो साइकलमा चाहिँ होइन, नयाँ साइकल किनेपछि जान्छु त्यतातिर। अनि दाजाइफु भयो एउटा famous, one of the famous ठाउँ टेम्पल हो दाजाइफुको चाहिँ। नर्मल्ली म स्कुलको टुर गएको थिएँ, भ्लग त हालेको छु मैले स्कुलको टुर गएको, अनि त्यहाँ भयो। अनि लाइक अरू त कहाँ छ र, अरू त यो माथि माथिको पहाड पनि गएको छु। अनि यो माथि यो डाँडा देख्नुभएछ नि यहाँ परको यो डाँडा, अनि यो डाँडामा अस्ति साथीहरूसँग यो डाँडा पनि गएको थिएँ। अनि लाइक हुन्छ नि नर्मल्ली जाने ठाउँहरू चाहिँ गइसकेको छु। अनि तर लाइक हुन्छ नि मलाई चाहिँ जापानिज रेस्टुरेन्टहरू अनि नेपाली रेस्टुरेन्टहरू पनि जान मन छ। अनि कोही नेपालीले हेर्दै हुनुहुन्छ भने चाहिँ कुन नेपाली रेस्टुरेन्ट नभए जापानिज रेस्टुरेन्ट चाहिँ कसरी जाँदा ठिक हुन्छ यसो सजेस्ट गर्नु होला कसैलाई थाहा छ भने। अनि अरू भनेको त त्यस्तै हो। नर्मल्ली साइकलमा म सबैभन्दा टाढा गएको चाहिँ 200 किलोमिटर टाढा हो क्या यो ठाउँबाट, त्यो पनि लेडिज साइकलमा क्या। ओ my God, फेरि अर्को ट्रेन पनि आयो, कस्तो रमाइलो देखिन्छ भने यो ट्रेन आउँदाखेरि त। अनि त्यही नि, सो त्यही हो गाइस, च्यालेन्ज जिन्दगीमा च्यालेन्ज भएन भने मजा पनि आउँदैन नि त। So hope you enjoy the video guys, अनि if you enjoy the video don't forget to subscribe my YouTube channel. अनि म चाहिँ डेली भिडियो च्यालेन्ज गरिरहेछु, अनि प्लस मेरो 1K सब्सक्राइबरको चाहिँ च्यालेन्ज चाहिँ चाँडै पुऱ्याइदिनुहुन्छ भन्ने मैले ठुलो आश पनि गरेको छु। अनि जो सब्सक्राइब पनि बढ्दैछ, अलिअलि बिस्तारै ग्रो हुँदैछ। So don't forget to subscribe my YouTube channel. अनि 1K subscriber छिटै पुगाउनु पर्छ। नयाँ हुनुहुन्छ भने बेल आइकन दबाएर सेयर तपाईँको साथीलाई पनि सेयर गर्न नबिर्सिदिनु होला। अनि पुरानो हुनुहुन्छ भने चाहिँ बेल आइकन दबाएर सेयर गर्न नबिर्सिदिनु होला। सो आजको लागि चाहिँ भिडियो यतै इन्ड गरौँ होला। So see you on the next video. भोलि भेट्नुपर्छ गाइस, भोलि चाहिँ मेरो छुट्टी छ। ल see you on the next video, bye bye.